पनि कति धेरै भिड हो।
ओहो, मान्छेहरू त लास्ट भिड रहेछ नि त यहाँ त, के मेलै लागे जस्तो छ नि।
सिटी सेन्टर हो, व्यस्त ठाउँ दुबईको, जुन बर्दुबई नेपाली चोक भन्छ नि यसैको।
हो, लास्टै ठुलो रहेछ। ल भित्र घुमेर आइयो है, लास्ट ठुलो रमाइलो ठाउँ रहेछ। ल बाहिर पनि यत्रो डुङ्गाहरू कहाँबाट आयो यत्रो डुङ्गा?
कान्छा अब यस्तै हो, दुबईमा ठुल्ठुला ढुङ्गा हुन्छन् होइन। अनि त्यसपछि चाहिँ हेर्न ऊ रमाइलो छ हो दुबईमा घुम्नलाई जे होस्।
यो डुङ्गालाई चाहिँ बेगनासताल लाएर राख्नुपर्ने है, दह्रो बिजनेस हुन्थ्यो होला, पर्यटकहरू चाहिँ मजाले आउँथ्यो होला।
कहाँबाट आउनु हो यो ढुङ्गा, यति ठुलो ढुङ्गा लगाएर कहाँबाट लगाएर राख्ने? त्यहाँ त ठाउँ अलि योभन्दा सानो साना चाहिँ चल्छन् हो। त्यो माथि गएर पनि बस्नु मन छ हौ मलाई त।
त्यही त, बेगनासतालमा लगेर त्यहाँ माथि गएर बस्ने र अनि मजाले अपरेट गर्ने भने राम्रो बिजनेस हुन्छ होला।
कुरो चाहिँ सही हो। अब हामीले त्यो सपना पुरा नभए पनि हामी घुमेर हेर्ने, मनमा सोच्ने कुरो हो, सोच्दै गरौँ न है।
जे होस् रमणीय दृश्य रहेछ, जस दुबई घुम्न लायक चाहिँ यो डुङ्गाले एकदम राम्रो बनाएको छ।
ल ल कान्छा, अनि अब के कुरो भयो भन्दा हामी हल्का अन्त पनि घुम्न जाने भइयो होइन। अब टक्क जाउँ न त।
ल ल जाउँ जाउँ।
ल आइज टक्क यो डुङ्गा हेर होइन। जस दुबईमा नबढेको भनेको एउटा डुङ्गा हो होइन, 1 रुपियाँमा टक्क पारी जान पाइन्छ। ल बस।
ओहो, सर्वसाधारणको लागि सानो सानो डुङ्गा नि बनाएको रहेछ, रमाइलो रहेछ, बस्ने ठाउँ पनि आनन्द है, दृश्यहरू पनि सबै देख्न पाइने। ओहो रमाइलो रहेछ ल।
ऊ डुङ्गा आइरहेछन् गइरहेछन्, जस रमाइलो हुन्छ हो यहाँ हिँड्दाखेरि पनि। 1 रुपियाँ हो, 10 वर्षदेखि नबढेको सुख भनेको यही हो जस्तै। अनि सुन्न, नेपालमा त्यही थिनार बिस्कुट र जुन के भन्छ अरे खाएपछि पचाउनेलाई हाजमोला, नेपालमा हाजमोला नबढे जस्तै यहाँ पनि यो डुङ्गा प्राइस त्यहाँ बढाए होइन।
हाजमोला।
ऊ त हेर्न कत्रो ठुलो बिल्डिङ है।
ओहो, डेन्जर डेन्जर बिल्डिङहरू रहेछ ल।
यता झन् अगाडि।
उताबाट आयो नि त सानो। ओहो, मान्छे त ओहोर दोहोर धेरै गर्दो रहेछ यहाँ है।
अरे ल निक्लाउँ क्यारे अब।
ल जाउँ जाउँ।
अनि ए अब चाहिँ पछाडि हाम्रो पछाडि ठुल्ठुला बिल्डिङहरू छन्, पछाडि फर्केर नहेरे नि मलाई थाहा हुन्छ कि सबै।
हो हुँदो रहेछ ल, त्यही भएर मैले पनि चस्मा राखेर हेर्नु लाग्यो अब।
ल ठिक छ।
अनि अब कता जाने घुम्नलाई? यो एरिया त घुमिहाल्यो।
अब कहाँ यसो जाउँ न, त्यता गार्डन जस्तो पनि छ होइन। यसलाई चाहिँ बानियास मेट्रो स्टेसन भन्छन्, यसको हामी नजिक नजिक आइपुग्यौँ।
ल ल जाउँ, गर्मी पनि भयो है, बाहिरतिर यसो बस्ने ठाउँ छ होला भनेपछि जाउँ नि त। ए ल बस्ने ठाउँ रहेछ नि त, ल बसौँ बसौँ यहीँ बसौँ, लास्ट गर्मी पनि भयो।
ल कान्छा, म पनि आइपुगेँ है त।
ल ल ल बस।
अब चाहिँ
ओहो, दुबई पनि कस्तो रमाइलो रहेछ, जिन्दगी पनि यस्तै रमाइलोसँग बित्ने त हुन्थ्यो रे, दुबई जस्तै रमणीय।
कहाँ सोचे जस्तो हुन्छ र जिन्दगी, सोचे जस्तो बित्दैन कान्छा। अब दुबईमा नरमाइलो हुने त कुरै भएन होइन।
ओहो दाजु, यो दुबई घुम्नलाई त कति रमाइलो ठाउँ रहेछ, आज त धेरै ठाउँमा घुमियो होला, धेरै नयाँ रमाइलो रहेछ, पुरा सपनाको संसार कस्तो कस्तो।
जिन्दगीहरू छन्, कति रमाइलो छ होइन। जिन्दगी पनि यस्तै रमाइलोसँग बितिए त कस्तो हुन्थ्यो होला। ल भन,
यो दुबई चाहिँ कति रमाइलो होला हो दाइ, सपना यस्तै पुरा भइदिए त हुन्थ्यो। दुबई आउँदाखेरि त मेरो घर परिवार आफन्त सबैलाई खुसी राख्छु भनेर आएको थिएँ, तर सोचे जस्तो भएको छैन दाइ। यो जिन्दगी भनेको के होला?
सबै कुरो। अब जिन्दगी भनेको के हो भन्दाखेरि जब तँसँग पैसा हुन्छ नि तैँले सारा दुनियाँ बिर्सिन्छस् है।
सबै थोक छ यहाँ होइन।
जब तँसँग पैसा हुँदैन सारा दुनियाँले तँलाई बिर्सिन्छ।
ओहो,
जिन्दगी भनेको यही नै हो।
दुबई आउँदाखेरि त मेरो घर परिवार आफन्त सबैलाई खुसी राख्छु भनेर आएको थिएँ, तर सोचे जस्तो भएको छैन दाइ।
हेर भाइ, सबैलाई खुसी बनाउन सकिन्न। अब म पनि, मेरो पनि त्यस्तै भइरहेको छ। जो आफन्त थिए कहिल्यै खुसी भएनन्, जो खुसी भए ती आफन्त थिएनन्।
ओहो दाइ, हजुरले त दह्रो साहित्य हान्नु हुँदो रहेछ नि, साहित्य लेख्ने पढ्ने गर्नुहुन्छ क्या हो?
होइन हो, अब अहिलेको जमानामा पनि साहित्य लेख्ने पढ्ने गरिरहनुपर्छ र मोबाइल च्यापसमा त होइन सर हेऱ्यो। मैले पनि यो वर्डहरू त्यही मोबाइलमा भेटेको थिएँ, त्यो फेसबुकमा के फेसबुकमा भेटेको थिएँ त्यही।
आँखामा आँसु, आँखामा आँसु।